आफ्नो संस्कृति बिलिफ अनुसार हैन यहाँ चाहिँ सालमा एकपल्ट गर्छ
तिम्रो सिकारी दाहिने राखेको छौँ परमेश्वर रक्षा गर।
हैन। कस्तो खास कुरा चाहिँ नि यहाँ चाहिँ देवी पूजा हो, तर केटीहरू चाहिँ एउटा पनि पहिलादेखि आउँदैन क्या। हेलो हेलो सबैजनालाई नमस्ते, र फेरि पनि मेरो अर्को नयाँ भिडियोमा स्वागत छ हजुरहरू सबैलाई। बुद्ध पूर्णिमा आज चाहिँ हैन, बुद्ध पूर्णिमा अन्त साकेला हैन, चण्डी पूर्णिमाको सबैलाई धेरै कामना। र अहिले चाहिँ म चाहिँ यहाँ घरदेखि माथि यहाँ मन्दिर छ, हाम्रो पूजा हुन्छ बिहान हो, यी त्यहाँनिर आइरहेको छु। अनि यहाँनिर चाहिँ साली नै पूजा गर्छ हैन, देवी पूजा, संसारी पूजा, के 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 गर्छ खोलाहरूको अब नेचरलाई त्यो पहिलादेखि गरेको हैन। अनि म चाहिँ त्यहाँ आइरहेको छु। यहाँ चाहिँ हाम्रो मन्दिर हैन, यतापट्टि यहाँ चाहिँ पूजा गर्छ। यहाँ पर चाहिँ प्रसादहरू बनाउने जग्गा हो। अस्ति चाहिँ म जुन चाहिँ दार्जिलिङ जाँदाखेरि त्यो भ्लग हेर्नु भएको थियो नि, बाइकमा चाहिँ चिप्लेर हात भएको थियो। अहिले धेरै धेरै ठिक भयो हैन, धेरै ठिक भयो। यो पनि हालिदिनु नि बाबा, सताबिउ पल्लबिउ हुन्छ, म सघाइदिन्छु नि।
दुई भाइले बान्धफान गरिदिनु
हजुर हुन्छ, काट्नु
यो भनौँ है।
हातमा लाग्छ है दिदी। दिदी यो त के को पो, यो संसारी यो त के पो, यो के को पो?
सिद्धा देवी
सिद्ध देवी। हामीलाई त त्यति थाहा छैन, देवदेवीहरूलाई चाहिँ बुढापाका मान्छेलाई चाहिँ पुरै थाहा छ हो। खोलाको यहाँ तल रङ्गित खोला छ, खोलाको पनि पूजा हुन्छ हैन। आफ्नो आफ्नो संस्कृति बिलिफ अनुसार हैन यहाँ चाहिँ सालमा एकपल्ट गर्छ। तर यहाँ चाहिँ फेरि के अरे सालमा एकपल्ट यहाँको जति पनि सामानहरू छ नि यहीँ हुन्छ, घरमा लाँदैन पनि। पहिलादेखि अब हाम्रो बाजेको पनि बाजेको पनि बाजेको पनि बाजेको पालोदेखि गर्दै आएको हो, त्यस्तो छ। यो त कति ताला बनाउनुपर्छ देवदे?
एक तला
एक ताला।
अहिले हावाले हो कि
हजुर
हावाले स्वात्तै लगिदियो भने त त्यो हाँसी आइपर्ने त।
यसलाई पनि अलिक झ्याउहरू त खोर्सिनु पर्ने।
अलिक हाल्नु न मजाले।
पानी छैन,
कता गएको तिमी? दियो पोल्नु रे, दियो यहीँ राख्छ नि त कि यस्तो भएछ कि उसले गर्दाखेरि माटोले गर्दा यसलाई चाहिँ पोलिदिनु रे, पोल्नु रे। हजुर भयो,
अलिअलि पुस्नुपर्छ खासमा चाहिँ।
आएपछि निकै मान्छे भएछ। ए यहाँ निकै बनाएछ नि सर। यहाँ बोबोलाई नि तपाईँले थान चिन्छ भनेको नि
यो त त्रिशुल त यस्तो उँभो र
त्यति। उहिले त देवदे यहाँनिर खसीहरू पनि काट्थ्यो अरे है।
अनि त्यो बाख्रा खसी होइन कि बाख्रा?
त्यो गर्दा त पुरा ऊ हुन्थ्यो अरे नि त है, हुरी बतास।
कुखुरा त्यो उँधो काठ दही फ्याँक्ने लिनु जानुपर्ने
त्यो काट्दाखेरि त त्यसरी गर्दा त पुरा हावापानी आउँथ्यो अरे नि त है।
अचम्म गरे नि।
यहाँ चाहिँ पहिला चाहिँ त्यस्तो कुखुराहरू काटेर के के गरेर त्यो भोग भन्छ नि हौ, त्यस्तो गरेर पूजा गर्थ्यो अरे होइन।
त्यो त के भयो कि होसमा चाहिँ भए उपद्रव कागहरू लोभरि आम
तर त्यति बेला पूजा गर्दा चाहिँ जस्तो घर पुग्यो अब पूजा गर्दा गर्दा के हो असिना हुरी बतास आउँथ्यो अरे क्या यहाँ चाहिँ।
माथि त्यो आन्ध्र अब मूल थानको त्यो छपनामा क्या त त्यो ओक्लो छ नि अझै होइन चिन्डे थियो गाँठ्यो चिन्डे मकेछ र बङ्गै लडाएछ र त अन्त उठायो नि पछि बुझाउँदा चिन्डेले लडाइदिएछ।
हजुर
त्यहाँ बेर दिन्छ कि कागले चौपट्ट भरे भरे त आउने नि गिद्धहरू पनि घाटे त्यति चिन्डे आउँथ्यो नि हौ।
है यहाँ पनि आउँथ्यो है गिद्ध।
त्यस्तो त्यस्तो गरे घन्टीसँग नि खोइ के भनिबस्ने कि हावा र पानी आउँदा पो
यो चाहिँ के को हो नरिवल? गणेश।
यो अब म चाहिँ चिया बाँडिदिनु पर्ने, पकाउने जग्गा चाहिँ पर छ नि त यहाँ हो, त्यहाँ चाहिँ चिया बाँडिदिनु पर्ने हो यहाँ। अनि एउटा कुरा के गाइस, यहाँ चाहिँ हामीलाई पनि थाहा छैन के हो होइन, कस्तो खास कुरा चाहिँ नि यहाँ चाहिँ देवी पूजा हो, तर केटीहरू चाहिँ एउटा पनि पहिलादेखि आउँदैन क्या। अनि यहाँको प्रसादहरू घरमा पनि लाँदैन अब पहिल्यैदेखि, के हो कस्तो हो होइन। अब त्यसको चाहिँ मतलब कसैले पनि भन्नु सक्दैन रियलमा चाहिँ के भएको थियो, किन चाहिँ नआएको हो। केटीहरू चाहिँ पहिल्यैदेखि आउँदैन, देवी भन्नु बित्तिकै अब त्यस्तो हुन्छ होइन, तर केटीहरू चाहिँ यहाँ चाहिँ आउँदैन, त्यस्तो छ। चिया पाक्यो अरे, बुढाहरूले अर्डर गर्दैछ चिया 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 भन्दै।
दिनु त चारजना बेसी हप्ताले मसँग
पर रुख भएको फेरि पुऱ्याउनु पर्छ हो, यता र उता गर्दाखेरि हत्तु। चिया को को खाने हो? लु घिउ पर सबै छुट्यायो।
सिधै आइज, हामीलाई त्यस्तो तिमीहरू आउँछ भनेर टक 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 बनाएर आइज त्यहाँ खानु।
होइन 9 बजिसक्यो, अब यतापट्टि चाहिँ सक्यो होला, अब चाहिँ पूजा गर्नु स्टार्ट गर्छ होला। आगो ल अब चाहिँ पूजा बल्ल स्टार्ट। कति बज्यो? 10।
सिद्ध देवीलाई
हुन्छ। अब चाहिँ पूजा स्टार्ट भयो हाम्रो। यो चाहिँ फोकस क्यामेरामा होइन ल, त्यहाँ मन्दिरमै।
ल परमेश्वर सिंहदेवी तिमी परमेश्वर दाहिने राखेको छौँ परमेश्वर, रक्षा गरिदेऊ। हामीहरू दुधकुण्ड गर्दैछौँ परमेश्वर, तिमी रुख वृक्षको धनी परमेश्वर, रक्षा गर क्षमा गर परमेश्वर, साटो हुन्छ नपार्नु है परमेश्वर।
यहाँ माथि छ के हुन्छ?
सारी तिमी सात बहिनी तिमी खोला नालामा भोट मधेस खेल्दी डुली हिँड्ने परमेश्वर, आज हामी लाटा उर्खले तिमीलाई कपुर गर्थ्यौँ, फुलपान गरेर झिलिमिली बनाएर आज दर्शन गर्दैछौँ परमेश्वर। तिमीले कोही परमेश्वर तिमीले परमेश्वर साँचो भन्छ नपार्नु परमेश्वर।
होइन।
हामी
अब चाहिँ म पनि होइन, यो चाहिँ संसारीको पूजा बनाएँ।
धन दुःखले अनाथ पार्नु।
पूजा पनि सकियो। यहाँ परदेखि चाहिँ खोला नाला होइन सबै यहाँ देवी देउरानी गरेर चाहिँ पर के हो त्यस्तो हामीलाई चाहिँ त्यति थाहा छैन होइन।
प्रसादहरू
होइन के हो,
मिडियालाई कहाँ दिन्छ, उयो गर्नुपर्छ पुरा।
यसरी मिडियाहरूलाई अलिक स्याहार्नुपर्छ, अन्त पो राम्रो राम्रो निकालिदिन्छ।
हुन्छ।
अब चाहिँ भोक पनि लाग्यो कि केही थिएन होइन, अब चाहिँ खाइदिएको, चम्ची पनि छैन। सो गाइस अहिले चाहिँ 11 बज्नु आँटेको छ होइन।
अनि पूजा चाहिँ सक्यो। यतापट्टि त्यो के केहरू प्रसादहरू अझै यतापट्टि पुरा बनाउँछ नि त होइन, त्योहरू पनि खाएर जानु भन्दै थियो। म चाहिँ चित्रे भन्ने जग्गा यहाँदेखि माथि 5-6 किलोमिटर होइन, चित्रे नेपाल र इन्डियाको बोर्डर छ। र त्यहाँनिर चाहिँ ठुलो के छ भने त गुम्बा पनि छ होइन गाइस। अनि मलाई त्यहाँनिर साथीहरूले गुम्बा पनि दर्शन गर्दै घुम्दै जाउँ भनिरहेको छ होइन, त्यही कारणले म चाहिँ आएँ होइन। अन्त दिवस दा पनि जान्छु भन्नुभएको छ होइन घुम्दै, अन्त म चाहिँ आएको। ल अब हामी दुईजना चाहिँ कहाँ लाग्दिएको दा?
हामी आज यसो चिल गर्नु।
आज हामी चाहिँ घुम्नु, खासमा चाहिँ हामी चाहिँ त्यहाँ दर्शन पनि गर्ने होइन गुम्बाको, अनि घुम्नु पनि गएको। तर गाइस भ्लगहरू लामो भयो भने चाहिँ यो भ्लग चाहिँ सेकेन्डमा आउँछ है,